मुख्य गरी चाहिँ यो चियाको सूर्योदय नगरपालिकामा होइन अलिक बढी धेरै चियाको चाहिँ समस्या अहिले बढी देखिरहेको अवस्था रहेको छ। फ्याक्ट्री किसान बिचको एक हिसाबको चाहिँ टकराव र सूर्योदय नगरपालिकाले तोकेको मापदण्ड अनुसार मूल्य नपाएको, यसमा अहिले के भइरहेको छ यसको?
सूर्योदय नगरपालिका भनेको यो प्रदेश नम्बर 1 को पहाडी जिल्लाको सबैभन्दा ठुलो नगरपालिका हो यो जनसङ्ख्याको हिसाबले, र सूर्योदय पनि हो। यहाँ झन्डै झन्डै वार्षिक 50 लाख केजी चाहिँ चिया उत्पादन हुने गर्छ र 60% भन्दा यहाँका नगरवासीहरू चियामा चाहिँ निर्भर रहेका छन्। हामी जनप्रतिनिधि भएर आउनु अघि सूर्योदय नगरपालिकामा यो चियाका मूल्य सम्बन्धी कुनै पनि त्यस्तो मापदण्डहरू बनिसकेको अवस्था थिएन। अहिले धानको मूल्य न्यूनतम मूल्य समर्थन मूल्य बनिएको छ, उखुको न्यूनतम समर्थन मूल्य केन्द्रले बनाएको छ। त्यसै गरी धेरै उत्पादित वस्तु किसानले उत्पादन गरेका वस्तुहरूको मूल्य निर्धारण भइसकेको अवस्थामा सूर्योदय नगरपालिकामा यो चियाको न्यूनतम समर्थन मूल्य निर्धारण नभएको हुनाले सूर्योदय नगरपालिका, चिया तथा कफी विकास बोर्ड, चिया उद्योगीहरू, चियाको किसानहरू र यहाँका अन्य सरकारवालाहरू बसेर हामीले एउटा उहाँ चाहिँ न्यूनतम समर्थन मूल्य निर्धारण गर्नका निम्ति अध्ययन उहाँले लामो समय अध्ययन गर्नुभयो। अध्ययन गरिसकेपछि सूर्योदय नगरपालिकाको कार्यपालिकामा यसलाई पारित गर्नका निम्ति सिफारिस गरेर पठाउनु भयो। सूर्योदय नगरपालिकाले त्यसलाई नै आधार मानेर त्यही अध्ययन गरेको सरकारवालाहरूको अध्ययन चाहिँ बोर्डले अध्ययन गरेको सिफारिसलाई आधार मानेर न्यूनतम समर्थन मूल्य निर्धारण गरिसकेको अवस्था छ। किसानहरू पीडित छन्। किसानहरूले आफ्ना जुन चाहिँ उत्पादित वस्तु चिया छन्, हरियो चिया, त्यो चिया पहिला जति उद्योगीहरूले भन्थे, जति दाम दिन्थे त्यही कि त त्यही बोकेर घरतिर लाग्नु पर्थ्यो, कि त उनीहरूले आफ्नो ज्यालासम्म नउठ्ने भएको हुनाले त्यो चियालाई फाँडेर फाल्नुपर्ने अवस्थाहरू थियो। त्यो नहोस् र चियाको दिगो विकासको निम्ति, उद्योगीहरूको निम्ति पनि, किसानहरूको निम्ति पनि यो दिगो व्यवसाय बनोस् र दिगो चाहिँ कृषि पेसा बनोस् भनेर सूर्योदय नगरपालिकाले बनाएको यो मूल्य समर्थन, न्यूनतम समर्थन मूल्य छ, त्यहाँ चाहिँ नगरपालिका र व्यवसाय र कृषकहरू बिचमा बेला बेलामा विभिन्न प्रकारका यो कन्फ्लिक्टहरू भइरहेको अवस्था छ। किसानहरूले बुझ्दै हुनुहुन्छ नगरपालिका भनेको किसानको अभिभावक रहेछन्। हाम्रो अभिभावकले गरेका कामहरू जुन चाहिँ समर्थन, न्यूनतम समर्थन मूल्य छ त्यो किसानको हितको निम्ति रहेछ र यसले किसानको हित मात्रै नभएर हाम्रो दिगो कृषि व्यवसायको, दिगो कृषि पेसाको निम्ति पनि यो महत्त्वपूर्ण एउटा आधारशिला बन्ने रहेछ र त्यसै गरी उद्योगको निम्ति पनि यो दिगो व्यवसायको निम्ति महत्त्वपूर्ण आधार रहेछ भन्ने कुरा किसानले त बुझिसकेको अवस्था छ। त्यहाँ मापदण्डहरू राखिएको छ। यसरी यही गर्ने सवालमा यसलाई इम्प्लिमेन्टेसन पूर्ण रूपले कार्यान्वयन गर्ने कुरामा चाहिँ हामी बिचमा अहिले पनि समस्याहरू रहेका छन्। व्यवसायले भन्नुहुन्छ हामीलाई घाटा भयो, किसानहरू भन्नुहुन्छ हाम्रो ज्यालै नै उठेन, यो पैसाले जुन चाहिँ 40 भन्दा कम हामीले चिया फ्याक्ट्रीमा बेच्नु पर्यो भने, चिया प्रशोधन कारखानामा बेच्नु पर्यो भने हाम्रो ज्यालै उठ्दैन, अब हामी के गर्ने भन्नुहुन्छ। त्यसैले गर्दाखेरि यसलाई सही तरिकाले कार्यान्वयन गराउन र यो कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा नगरपालिका लागिरहेको छ। लाग्दाखेरि थुप्रै थुप्रै चुनौतीहरू नगरपालिकाको सामु आइपरेको छ। कहिले किसानहरूको नाम लिएर केही साना साना झुन्डहरू आएर चाहिँ चिया फाल्ने काम गरेको पनि छ। पछि बुझ्दै जाँदा त्यो हामीले होइन, फ्याक्ट्रीले यो नगरपालिकामा चिया फाल भनेर फाल्न लगाएको भनेर पनि भनेको अवस्था छ। इन्डियामा पनि चिया बिक्री भएको छ, विदेशमा पनि अब बिस्तारै बिस्तारै चिया जाने क्रम सुरु हुन्छ। यो सुरु हुँदै गइसके पछाडि अहिले चिया उद्योगीले बेचे, तर धेरै किसानहरूले चियाका न्यूनतम समर्थन मूल्य पनि पाएको छैन। योभन्दा पहिला 90, 100, 120 सम्म प्रतिस्पर्धामा चियाहरू किन्नुभयो फर्स्ट प्लसको। अहिले त्यही फर्स्ट प्लसको चिया 40 रुपियाँ दिँदा पनि घाटा हुन्छ भन्दै उद्योगहरू कुद्नु त्यसमा कतिको सत्यता छ? त्यसैले गर्दाखेरि सूर्योदय नगरपालिका यहाँ सम्पूर्ण नगरवासी किसानहरूको अभिभावकले सबैलाई न्याय दिनुपर्छ। त्यही न्याय दिलाउने काममा नगरपालिका लागि परेको।
हजुर
यसकै यही विषयलाई लिएर कहिले कहिले विवाद हुने गरेको, अरू केही पनि होइन।
हजुर, यो चियाको चाहिँ अब जस्तै 3 महिना जति चाहिँ भइसक्यो, अब किसानहरूले अहिलेसम्म मूल्य पनि पाएको छैनन् र कति पाउने भन्ने पनि टुङ्गो भइसकेको अवस्था पनि छैन। उद्योगीहरूले चाहिँ अब 40 रुपियाँ नदिने भन्ने कुराहरू पनि गरिरहेका छन्। किसानहरूले अब कहिलेसम्म मूल्य पाउलान् र 40 पाउन सक्ने आधार के हुन सक्छ?
कानुनी रूपले किसानहरूले 40 रुपियाँ पाउनुपर्छ र पाउँछन् र उद्योगहरूले चियाका मूल्य दिनुपर्छ र उद्योगीहरूले अहिले चाहिँ नगरपालिकाले बस जुन चाहिँ एउटा सचिवालय गठन गरेको छ, त्यो सचिवालयमा उद्योगीहरू पनि त्यहाँको प्रतिनिधि भएर आउनु भएको छ।
हजुर,
यो मूल्य निर्धारण गर्दाखेरि किसान त्यो उद्योगीहरूको पनि त प्रतिनिधि थियो नि त। उद्योगीहरूको प्रतिनिधिले त्यति बेला सिग्नेचर गरेर गएको छ, समर्थन गरेर गएको छ यो न्यूनतम समर्थन मूल्यमा। अहिले हामी यो न्यूनतम समर्थन मूल्य दिन सक्दैनौँ भनेर हुन्छ? जहाँ जस्तो जसरी हुन्छ त्यो किसानहरूको हातमा न्यूनतम समर्थन मूल्य किसानहरूले पाउनुपर्छ। त्यसको निम्ति सबै किसानहरू लागिरहनु भएको छ। आवश्यक पहल गरिदिने काम, समन्वय गर्ने काम नगरपालिकाले गर्दछ।
भनेपछि चाँडै समाधान हुन्छ
यो हामीलाई आशा छ चाँडै चाँडै समाधान हुन्छ र हुनुपर्छ।
यो चियाको मूल्य निर्धारणको यो जुन लगायतका चाहिँ मापदण्ड जुन सूर्योदय नगरपालिकाले तयार गरेको छ, यो कसरी तयार भयो मेयर साहब मुख्यतः?
अहिले स्थानीय सञ्चालन ऐन छ, स्थानीय सरकार सञ्चालन ऐन छ 2074।
हजुर हजुर
त्यसले यो स्थानीय उत्पादनको मूल्य निर्धारण गर्ने अधिकार दिएको छ। साथै हामीसँग अन्य कानुनहरू पनि छ। हामी कृषि सम्बन्धीको ऐन पनि हामीले नगरपालिकाले बनाएका छौँ। त्यो ऐन अन्तर्गत न्यूनतम कुनै पनि प्रोडक्सनको, कुनै पनि उत्पादित वस्तुको, कृषि उत्पादित वस्तुको न्यूनतम समर्थन मूल्य गर्ने चाहिँ अधिकार हामीले त्यहाँ राखेका छौँ। त्यही ऐन र कानुनलाई टेक्दै सूर्योदय नगरपालिकाले यो चाहिँ न्यूनतम चियाका समर्थन मूल्य हामीले राखेका हौँ।
हजुर। अब यो जुन यसलाई चाहिँ कार्यान्वयन गराउनको लागि सूर्योदय नगरपालिकाले चाहिँ एउटा अड्डी कसिरहेको जस्तो छ होइन, अनिवार्य रूपमा एनी how यो चाहिँ कार्यान्वयन हुनुपर्छ भन्ने, किन त यो मापदण्डै कार्यान्वयन गर्न आवश्यक छ त?
यो किसानको हितको निम्ति पनि छ र उद्योगीको हितको निम्ति पनि छ।
हजुर
हामीले यदि दिगो चिया पेसा अपनाउने हो भने किसानले पनि के गर्नु पर्यो भन्दाखेरि यसलाई सही तरिकाले टिपान गर्नु पर्यो।
हजुर
टिप्ने कार्यालय जुन चाहिँ टिपान हुन्छ त्यसको अलिक व्यवस्थित तरिकाले टिपान गर्नु पर्यो। त्यसै गरी उद्योगीले पनि त्यो किसानले टिपेको चियाका सही मूल्य दिनु पर्यो। अनि मात्रै किसानले सही तरिकाले त्यसको टिपान गरिदिने हो र राम्रो टिप्ने हो भने, टिपान गर्ने हो भने त्यसबाट उत्पादन भएका चिया एकदमै राम्रो गुणस्तरीय हुन्छ। गुणस्तरीय चिया भयो भने हामी भारत मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि त्यसको चाहिँ बजार खोज्न सक्छौँ। तर हामीले जस्तो पाए त्यस्तै टिपान गऱ्यौँ, हामीले हाम्रो मापदण्डहरूलाई कार्यान्वयन गऱ्यौँ न, टिपानको मापदण्डहरूलाई कार्यान्वयन गऱ्यौँ न भने त्यसबाट उत्पादन हुने चिया गुणस्तरहीन हुन्छ। गुणस्तरहीन चिया भनेको हाम्रो एउटै बजार भारतमा मात्रै हुनसक्छ। भारतले जति दाम दिन्छ त्यही दाममा मात्र बेच्नुपर्ने भएको हुनाले यसको भविष्य त्यति राम्रो नहुन सक्छ। त्यसैले गर्दाखेरि नै सूर्योदय नगरपालिकाले यो मापदण्ड तयार गरेको हो र सूर्योदय नगरपालिकाले यो मापदण्ड कार्यान्वयन गराउनका निम्ति सबैभन्दा पहिला किसान कहाँ पुग्नुपर्छ। किसान कहाँ पुग्ने काम गरिरहेकै छ, हामी पुग्छौँ। अब बृहत तरिकाले हामी किसान माझ पुग्ने र यो कार्यक्रमलाई लिएर अगाडि बढ्छौँ। यो अवेरनेस, सचेतनाका कार्यक्रमहरू, साक्षरताका कार्यक्रम अगाडि बढाउँदै यो किन सूर्योदय नगरपालिकाले यो मापदण्ड चाहिँ ल्यायो भन्ने कुरा हामी किसानलाई बुझाउँदै जानेछौँ।
हजुर, अनि किसानको तर्फबाट कस्तो प्रतिक्रियाहरू अथवा गुनासोहरू, जिज्ञासाहरू के आइरहेको छ?
अब एक त किसानले समयमै पेमेन्ट उहाँहरूको जुन चाहिँ उहाँले मालको मूल्य प्राप्त नगरेको, न्यूनतम समर्थन मूल्य पनि प्राप्त नगरेको, त्यसको निम्ति सूर्योदय नगरपालिकाले चाहिँ पहल कदमी नगरेको हो कि भन्ने उहाँहरूको गुनासोहरू छ। तर त्यस्तो होइन। हामीले अहिले सूर्योदय नगरपालिकाभित्र एउटा सचिवालय पनि गठन गरिसकेका छौँ चिया सम्बन्धी हेर्ने। त्यसमा चिया तथा कफी विकास बोर्डको चाहिँ फिक्कलका प्रमुख, त्यसै गरी हाम्रा चाहिँ आर्थिक विकास समितिका संयोजक, त्यसै गरी किसानका प्रतिनिधि, चिया उद्योगका प्रतिनिधिहरू, त्यसै गरी कर्मचारी राखेर छुट्टै चिया सचिवालय बनाएका छौँ। त्यो चिया सचिवालयको बैठक पटक पटक बसिसकेको छ र यो कार्यान्वयन र मापदण्ड कार्यान्वयन गराउनका निम्ति अब हामी लाग्छौँ भन्ने तरिकाका निर्णयहरू पनि भइसकेको हुनाले मलाई लाग्छ चाँडै नै यो मापदण्ड निर्देशिका कार्यान्वयन हुनेछ।
हजुर, अब किसान र उद्योगीको तर्फबाट चाहिँ किसानले चाहिँ अब यो चाहिँ निर्धारित जुन सूर्योदय नगरपालिकाले ल्याएको, स्थानीय सरकारले ल्याएको मापदण्ड जुन चाहिँ कार्यान्वयन नहुँदाखेरि पनि सूर्योदय नगरपालिकाले कार्यान्वयन यति लामो समयसम्म गराउन सकेन भनेर किसान गुनासो गरिरहेका छन्। उद्योगीहरू चाहिँ फेरि नेपालको संविधान त संशोधन हुन्छ भने यो चियाको मापदण्डलाई पनि संशोधन गरेर, मूल्यलाई संशोधन गरेर अहिले चाहिँ कोभिडको 19 को कारणबाट चाहिँ समस्यामा परिरहेको हुँदा यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ भनिरहेका छन्। दुवै पक्षलाई के भन्नुहुन्छ?
यो संशोधन भन्ने कुराको पनि एउटा निश्चित मापदण्डहरू हुन्छ।
हजुर
मापदण्ड अनुसार यसलाई संशोधन गर्ने हो। अब 2 वर्ष लगभग 2 वर्ष यो चाहिँ मापदण्ड बनाएका चाहिँ समय 2 वर्ष पुगिसकेको छ। 2 वर्ष भइसकेपछि यसबारेमा पुनर्विचारहरू गर्नुपर्ने हुन्छ र अहिलेको बजारको अवस्था, यहाँका किसानहरूको चाहिँ विविध कुराहरू, त्यसै गरी आजको श्रम ऐन सारा हेरेर यसलाई संशोधन गर्न पनि नसकिने होइन। तर यसको निम्ति अब संशोधन गर्दाखेरि अलिक घनीभूत तरिकाले, बृहत तरिकाले जानुपर्छ भनेर हामी सबैसँग छलफल चाहिँ गरिरहेकै छौँ।
हजुर, यसको आधिकारिक खबर त होइन, तर हामीलाई केही व्यक्तिहरूले भन्दाखेरि चाहिँ कतिपय फ्याक्ट्रीहरूले 20 र 30 पनि मूल्य दिन थाले भन्ने कुराहरू पनि आइरहेको छ नि मेयर साहब।
त्यो पेस्कीको रूपमा दिएको हो, किनभने मापदण्ड हामी कार्यान्वयन गर्छौँ र हामी मान्छौँ भनेर उहाँले सिग्नेचर गर्ने होइन।
हजुर हजुर हजुर
अनि अहिले आएर चाहिँ 20 र 30 चाहिँ मात्र मूल्य तपाईँको हो, चियाको मूल्य भनेर दिनु त गलत हो। त्यसैले गर्दाखेरि कोही व्यक्ति पनि कुनै व्यवसाय वा किसान होस् या कुनै व्यक्ति होस् वा कुनै उद्योगी होस्, कानुनभन्दा माथि हुँदैन।
हजुर,
कानुनको परिधिभित्र रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र उहाँलाई म विनम्र के अनुरोध गर्छु भने किसान नभई उद्योग हुँदैन। त्यसैले गर्दाखेरि किसानहरूलाई माया गर्नुहोस्, बरुभन्दा किसानलाई आफ्नो चियाको गुणस्तर सुधार्नका निम्ति अनुरोध गर्नुहोस्, उहाँले सुधार्नुहुन्छ। तर न्यूनतम समर्थन मूल्य भन्दा माथि नै दिने गर्नुहोस्। यदि किसानले राम्रोसँग टिपान गरिदिने हो भने, गुणस्तरीय चिया टिपान भयो भने तपाईँहरूको व्यवसाय राम्रो हुन्छ। यो तपाईँहरूको व्यवसाय पनि दीर्घकालीन रूपमा यसलाई चाहिँ दिगो व्यवसायको रूपमा तपाईँहरूले अगाडि बढाउन सक्नुहुन्छ। त्यसै गरी किसानले पनि एउटा दिगो व्यवसायको र पेसाको रूपमा यसलाई अगाडि बढाएर दुवैको निम्ति यो निकै फाइदाजनक हुनेछ।
यो अहिले फिल्ड भिजिटको क्रममा चाहिँ किसानको र उद्योगीहरूको कस्तो पाउनुभयो? जस्तै कतिपय कारखानाहरूमा पनि जाँदै हुनुहुन्छ, किसानहरूको घर दैलोमा पनि जाँदै हुनुहुन्छ।
त्यो प्रेस विज्ञप्ति निकालियो भन्ने कुरा मैले सुनेको थिएँ।
हजुर
सरकारले कुनै पनि ठाउँमा गएर अनुगमन गर्नै पाउँदैन भन्ने कहीँ पनि लेखेको छैन। सरकारको कामै अनुगमन गर्ने हो, निरीक्षण गर्ने हो, हेर्ने हो, नियमन गर्ने हो, अरू के हो त सरकारको काम? त्यसैले गर्दाखेरि यहाँ मैले सुनिरहेको छु काहीँ चाहिँ विज्ञप्ति निस्क्यो भनेर।
हजुर
हामी त अवेर गर्दै जाने, सचेत बनाउँदै जाने हो। नागरिक सम्पूर्ण नगरवासीलाई चियाका न्यूनतम समर्थन मूल्य 40 भयो भन्दै जाने हो।
हजुर
नगरपालिकाको काम त्यो हो, सबैलाई जानकारी गराउने हो। र उद्योगीहरूले कोही गल्ती गरेको छ भने यहाँ तपाईँले गल्ती नगर्नुहोस्, यहाँ सच्याउनुहोस् भनेर नगरपालिकाले भन्ने हो। यदि सचिनु चाहेन भने त्यसलाई कारवाही पनि गरेर जाने हो। नगरपालिकाले यो गर्छ। यो स्थानीय सरकार हो, यसलाई अधिकार दिएको छ र यो सरकारका कानुन अनुसार अगाडि बढेको छ, कानुन अनुसार चलेको छ। संविधानले प्रदत्त गरेको अधिकार, संविधानले निक्षेपण गरेको अधिकार अनुसार चलेको यो सरकार भएको हुनाले सरकारले आफ्नो कामलाई अगाडि बढाउँछ। यसमा कसैले चाहिँ चित्त दुखाउनु पर्ने, सानो मन गर्नुपर्ने आवश्यकतै छैन।
हजुर, भनेपछि नगरपालिका यो मापदण्ड कार्यान्वयनमा दृढ छ।
दृढ छ, एक पाइला पनि पछाडि हट्दैन।
हजुर हजुर
यो कार्य बसेर आवश्यकता पर्यो भने विशेष संशोधन गर्नु पर्यो भने, पुनर्विचार गर्नु पर्यो भने फेरि छलफल गरेर छलफल गरौँला, बसौँला। तर नगरपालिकाले बनाएका कानुनहरू, ऐनहरू चाहिँ कार्यान्वयन गर्ने सवालमा 2 वर्षसम्म यो कार्यान्वयन गर्न उहाँलाई सहज भयो, सबैलाई सहज भयो, त्यति बेला अप्ठ्यारो भएन। अहिले के भएर अप्ठ्यारो भयो? त्यसैले गर्दाखेरि यदि राम्रो तरिकाले सबै मिलेर सबै सरकारवालाहरू यसमा पुनर्विचार गरौँ भन्यो भने नगरपालिकाले कहिले पनि नो भनेको छैन, हुँदैन भनेको छैन, पुनर्विचार गर्न सक्छ। तर कार्यान्वयनमा आइसकेका कुरालाई रातारात चाहिँ यो भएन, यसमा यस्तो गल्ती भएछ, यो तुरुन्त अहिले नै तपाईँले सच्याउनुहोस् भनेर भन्छ भने त्यो मान्य हुँदैन।
हजुर। अब अन्त्यमा चाहिँ अहिले लामो समय भयो छलफलको क्रम होइन, किसानहरूले चाहिँ उचित मूल्य नपाइरहेको अवस्था, उद्योगीहरूको आफ्नै भनाइ, किसानको आफ्नै भनाइ। अब किसानहरूले चाहिँ इमिडिएट रिजल्ट चाहन्छन् अहिले चाहिँ मेयर साहब, कहिलेसम्म उनीहरूले चाहिँ यो मूल्य पाउलान् त?
यसको बारेमा हामी निरन्तर लागिरहेछौँ। उहाँले मूल्य पाउनुहुन्छ भनेर हामीले भनिरहेकै छौँ। र यो अहिले कुनै पनि कार्यविधिहरू संशोधन भएको अवस्था छैन। कार्यविधि नै संशोधन भएको छैन भने त्यहाँ उहाँहरूको न्यूनतम समर्थन मूल्य पनि त्यहाँ छ भनेर उहाँले बुझिरहनु भएको छ। त्यो बुझ्नुभएको हुनाले उहाँहरूले आफ्नो जुन चाहिँ मालको दाम पाउनेमा ढुक्क भए हुन्छ, उहाँले पाउनुहुन्छ।
हस्, हुन्छ मेयर साहब।
हस्, धन्यवाद।